नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा आज अमेरिकामा भयानक हेलिकप्टर दुर्घटना, चीनमाथि अमेरिकाले ट्यारिफ 145% पुर्यायो, ओबामाको सम्बन्ध विच्छेदको अफवाह, भारतमा विमान अवतरण लगत्तै पाइलटको मृत्यु, विश्व बजारमा सुनको भाव कीर्तिमानी मूल्यमा पुगेको खबर रहेका छन्। यस्तै चिनिया राष्ट्रपति दक्षिण पूर्वी एसियाको भ्रमणमा, मुम्बई आक्रमणका मास्टरमाइन्ड तहब्बुर राणा अमेरिकाबाट भारत सुपुर्दगी, फ्रान्सले प्यालेस्टाइनलाई मान्यता दिने, गाजामा इजरायली आक्रमण र युक्रेनमा पुगेका बेलायती राजकुमार ह्यारीको खबर पनि विश्व समाचारमा रहेका छन्। यसबाहेक स्पेन, तुर्की, इजिप्ट र भारतमा चट्याङबाट 25 जनाको मृत्यु भएको खबर पनि रहेको छ। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्स। अमेरिकाको न्युयोर्क स्थित हडसन नदीमा हेलिकप्टर खस्दा 6 जनाको मृत्यु, भारतमा विमान अवतरण लगत्तै पाइलटको मृत्यु, भारतको बिहारमा आँधीबेरी र चट्याङका कारण 25 जनाको ज्यान गयो। चीनले अमेरिकी आयातमा 84% प्रतिशोधात्मक कर लगाएपछि अमेरिकाले फेरि चिनिया सामानमा आयात कर 145% पुर्यायो। अमेरिका विरुद्ध एक हुने चिनिया प्रस्ताव अस्ट्रेलियाद्वारा अस्वीकार। अमेरिकी ट्यारिफ विरुद्ध रणनीति बनाउन चिनिया राष्ट्रपति सी दक्षिण पूर्वी एसियाको भ्रमणमा निस्कने। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेन विरुद्धको युद्धमा कम्तीमा 155 चिनिया नागरिकहरू रुसको तर्फबाट लडिरहेको दावी गरेपछि चीन क्रोधित, बेलायती राजकुमार युक्रेनको युद्ध मैदानमा। र प्यालेस्टाइनलाई मान्यता दिने फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनको भनाई, 10 प्यालेस्टाइनी कैदीहरूलाई रिहा गरेको इजरायली हवाई आक्रमणमा 4 घण्टाभित्र कम्तीमा 40 जना प्यालेस्टाइनीहरू मारिए, 146 जना घाइते। वर्ल्ड न्युजको सुरुमा अमेरिकामा हेलिकप्टर दुर्घटनाको खबर। अमेरिकाको न्युयोर्क स्थित हडसन नदीमा हेलिकप्टर खस्दा 6 जनाको मृत्यु भएको छ। न्युयोर्कका अधिकारीहरूका अनुसार मृत्यु हुनेहरूमा एकै परिवारका 3 बच्चा र 3 वयस्क छन्। हेलिकप्टरमा पाइलट र स्पेनबाट आएको एउटा परिवार रहेको अधिकारीहरूले जनाएका छन्। घटनास्थलबाट लिएका तस्विरमा हेलिकप्टर नदीमा उल्टो तैरिरहेको अवस्थामा देखिएको छ। न्यू जर्सीलाई छुट्याउने हडसन नदीमा भएको घटनाबारे जानकारी दिँदै न्युयोर्कको अग्नि नियन्त्रण विभागले घटनास्थल पुगेर अवलोकन गरिएको र विस्तृत विवरण आउन बाँकी रहेको जनाएको छ। मृतकका परिवारलाई जानकारी नभएसम्म पीडितको परिचय खुल्ने छैन। उक्त दुर्घटनाको भिडियो फुटेजमा हेलिकप्टर आकाशबाट उल्टो खसेर हडसन नदीमा खसेको देखिन्छ। हेलिकप्टर डाउनटाउन स्काईपोर्टबाट उडेको थियो। 2 महिना अघि मात्रै अमेरिकन एयरलाइन्सको एउटा विमान आकाशमै ब्ल्याक हक हेलिकप्टरसँग ठोकिएपछि ठूलो दुर्घटना भएको थियो। सो दुर्घटनामा विमानमा सवार सबै 64 जनाको ज्यान गएको थियो। हेलिकप्टरसँग ठोकिएपछि विमान पोटोम्याक नदीमा खसेको थियो। यता भारतमा विमान अवतरण गराए लगत्तै पाइलटको मृत्यु भएको छ। एयर इन्डिया एक्सप्रेसका एक पाइलटको बुधबार मृत्यु भएको छ। विमान अवतरण गराए लगत्तै ती पाइलटको मृत्यु भएको हो। नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा विमान अवतरण गराएपछि अन्य औपचारिकता पूरा गरिरहेको समयमा पाइलट अरमानले असजिलो महसुस गरेका थिए। केही बेरमै उनी बेहोस भएर ढलेको बताइएको छ। उनलाई तत्कालै अस्पताल लगिएको भए पनि चिकित्सकले मृत घोषित गरेका थिए। पाइलट अरमानका सहकर्मीका अनुसार उनले ककपिटमै बान्ता गरेका थिए। एयर इन्डिया एक्सप्रेसले भने अनावश्यक अड्कलबाजी नगर्न आग्रह गर्दै पाइलटको निधनमा दुःख प्रकट गरेको छ। अब अमेरिकाले फेरि चीनमाथि बढाएको ट्यारिफको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका भित्रिने चिनिया सामानमा आयात कर 145% पुर्याएका छन्। चीनले अमेरिकी आयातमा 84% प्रतिशोधात्मक शुल्क लगाएपछि अमेरिकाले 125% बनाएको थियो। अहिले बढाएर 145% पुर्याएको व्हाइट हाउसबाट प्रकाशित मेमोलाई उद्धृत गर्दै सीएनबीसी पत्रिकाले जनाएको छ। अमेरिकामा फेन्टानिल तस्करीमा चीनको भूमिका रहेको भन्दै वर्षको सुरुमा चीन विरुद्ध लगाइएको 20% अतिरिक्त करलाई जोडेर 145% पुर्याइएको समाचारमा बताइएको छ। एक दिन अघि ट्रम्पले अमेरिका र चीन बीचको व्यापार घाटा कम गर्ने उद्देश्यले चीनमाथि लगाएको आयात करको प्रतिशोधमा चीनले अमेरिका विरुद्ध 84% प्रतिशोधात्मक आयात कर घोषणा गरेको थियो। बदलामा अमेरिकाले चीनलाई 125% आयात कर लगाएको थियो। अब चीनबाट आयात हुने सबै वस्तुमा अमेरिकामा 145% भन्सार कर लाग्नेछ। ट्रम्पले बुधबार धेरै देश विरुद्ध लागू गरिएका पारस्परिक आयात कर कम्तीमा 90 दिनको लागि स्थगन गरेका थिए। तर चीनले अमेरिका विरुद्ध जवाफी आयात कर लगाउने बताएपछि चीनको हकमा भने यो कर स्थगन नगरी चीन विरुद्ध दबाव बढाएका थिए। यसैबीच चीनले दुई देशबीच वार्ताको ढोका खुला भएको बताएको छ। यता अमेरिकासँगको सम्बन्धमा तिक्तता बढ्दै गर्दा चीनले ट्यारिफ विरुद्ध अस्ट्रेलियासँग हात मिलाउन खोजेको थियो। ट्रम्पको ट्यारिफ नीति विरुद्धको लडाईँमा सँगसँगै अगाडि बढ्ने प्रस्ताव चीनको थियो, तर चीनको उक्त प्रस्तावलाई अस्ट्रेलियाले अस्वीकार गरेको छ। व्हाइट हाउसले हालै अस्ट्रेलियाली सामानहरूमा 10% अतिरिक्त भन्सार महसुल लगाएको थियो। अस्ट्रेलियाका लागि चीनका राजदूत सियाओ कियानले बिहिबार एक लेखमा अस्ट्रेलियासँग सहकार्यको लागि अपील गर्दै भनेका थिए। तर अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले अस्ट्रेलियालीहरूले आफ्नो पक्षमा बोल्ने बताए। ट्रम्पले आफ्नो ट्यारिफ योजनामा चीनलाई एक्ल्याएका छन्। परिवर्तन गर्दै चीन बाहेक सबै देशबाट आउने सामानमा लगाइएको उच्च भन्सार महसुल 90 दिनको लागि स्थगित गरेका थिए, तर सबै देशहरूबाट आउने सामानमा लगाइएको 10% न्यूनतम शुल्क भने यथावत छ। अमेरिकी नीतिले नै अन्तर्राष्ट्रिय बजारमा शुक्रबार बहुमूल्य धातु सुनको भाव बढेर कीर्तिमानी स्तरमा उक्लिएको छ। अमेरिका र चीनले जस्तालाई त्यस्तै गर्ने नीति अनुरूप एकअर्काको देशबाट आउने सामानमाथि भटाभट अतिरिक्त भन्सार महसुल लगाउने होडबाजीले व्यापार युद्ध निम्तने भएले लगानीकर्ता सुनमा लगानी गर्ने अवस्थामा पुगेको विश्लेषण गरिएको छ। शुक्रबार सुनको भाव पहिलो पटक प्रति आउन्स $3,200 माथि उक्लिएको छ। बिहानी कारोबारदेखि नै न्युयोर्कको मर्चेन्टाइल एक्सचेन्जको कोमेक्स डिभिजनमा सुनको भाव उकालो लाग्न थालेको थियो। उक्त दिनको कारोबारमा सुनको भाव अधिकतम प्रति आउन्स $3,219.82 सम्म पुगेको थियो। ट्रम्पले व्यापार युद्ध भड्काइरहँदा अमेरिकामा महँगी बढ्ने र अमेरिकी अर्थतन्त्र मन्दीमा फस्ने भयबीच लगानीकर्ताहरूले पछिल्लो सेफ हेभेन एसेटमा लगानी गर्न थालेका छन्। वित्तीय बजारमा अनिश्चय देखिएकोले पनि सुनको भाव बढेको बीबीसीले उल्लेख गरेको छ। अमेरिका र चीनको टिट फर ट्याट नीतिका कारण बिहिबार अमेरिका र एसियाभरका शेयर बजारमा पहिरो गएपछि सुनतिर लगानी ओहिरिएको छ। अब बेलायती राजकुमारको खबर। बेलायतका राजकुमार ह्यारी बिहिबार अचानक युक्रेनको भ्रमणमा पुगेका छन्। यस क्रममा उनले पश्चिमी लभिभ सहरमा रहेको एउटा क्लिनिकमा युद्धमा घाइते भएको सैन्यकर्मी र नागरिकको साथसाथै त्यहाँ कार्यरत कर्मचारीलाई भेटेको बताइएको छ। उनको साथमा इन्भिक्टस गेम्स फाउन्डेसनका एउटा टोली पनि गएका थिए। यो टोलीमा युद्धका घाइतेहरूलाई प्रतिस्थापन गर्ने काम गरिरहेका चार विज्ञ पनि सामेल थिए। रुसले लभिभलाई बारम्बार मिसाइल आक्रमण गरिरहेको छ। ह्यारी युक्रेनबाट ननिस्कदासम्म उनको भ्रमणलाई गोप्य नै राखिएको थियो। ह्यारीले 10 वर्षसम्म बेलायती सेनामा काम गरेका थिए। उनले युद्धमा घाइते भएकाहरूलाई खेलकुद प्रतिस्पर्धामा सहभागी गराउने उद्देश्यले 2014मा इन्भिक्टस गेम्स फाउन्डेसन खोलेका थिए। यति बेला युक्रेन युद्धको मारमा छ। यस्तोमा त्यहाँ घाइतेहरूलाई कसरी टेवा दिइरहेको छ र उनीहरूलाई के कस्ता पुनर्वास सेवा दिइएको छ भनेर हेर्न ह्यारी युक्रेन आएको उनका एक प्रवक्ताले भनेका छन्। ह्यारी पछिल्लो समय बेलायती राजपरिवारको शाही पदवी त्यागेर अमेरिकामा आफ्नो परिवारसहित बसोबास गर्दै आएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ अर्को हप्ता दक्षिण पूर्वी एसियाको भ्रमणमा जाँदैछन्। चीन र अमेरिकाबीच ट्यारिफ युद्ध भड्किएको समयमा सीको भ्रमण हुन लागेको हो। चिनिया पत्रिका ग्लोबल टाइम्सका अनुसार राष्ट्रपति सीले अप्रिल 14 देखि 18 सम्म भियतनाम, मलेसिया र कम्बोडियाको राजकीय भ्रमण गर्नेछन्। उनको यो भ्रमण 14 अप्रिलमा भियतनामबाट सुरु हुनेछ। त्यसपछि उनी मलेसिया र कम्बोडिया जानेछन्। अमेरिकी राष्ट्रपति ट्रम्पले भियतनाम, मलेसिया र कम्बोडियाबाट आउने सामानमा क्रमशः 46%, 24% र 49% अतिरिक्त भन्सार महसुल लगाउने घोषणा गरेका थिए। तर अहिलेका लागि यो करलाई 90 दिनसम्मका लागि स्थगित गरिएको छ। यस अवधिमा यी सबै देशबाट आयात गरिने सामानमा 10% न्यूनतम भन्सार महसुल चाहिँ लाग्नेछ। अब मुम्बई आक्रमणका मास्टरमाइन्डको खबर। भारतको मुम्बई आक्रमणका अभियुक्त तहब्बुर राणालाई अमेरिकाबाट सुपुर्दगी गरिएको छ। राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले 26 नोभेम्बर 2008मा भएको मुम्बई आक्रमणका लागि जिम्मेवार तहब्बुर राणालाई बिहिबार अमेरिकाबाट सफलतापूर्वक सुपुर्दगी गरिएको बताएको हो। एनआईएले एक प्रेस विज्ञप्ति जारी गर्दै सुपुर्दगी प्रक्रिया सुरु हुनुभन्दा अघि राणा अमेरिकामा न्यायिक हिरासतमा रहेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राणालाई भारत सुपुर्दगी गरिने पहिले नै घोषणा गरिसकेका थिए। अमेरिकी अदालतले यसअघि राणालाई भारत सुपुर्दगी गर्न अनुमति पनि दिएको थियो, तर गत वर्ष नोभेम्बरमा उनले त्यसमाथि पुनरावलोकन दायर गरेका थिए। यो निवेदनलाई पनि गत महिना अमेरिकी सर्वोच्च अदालतले खारेज गरेको थियो। पाकिस्तानी मूलका क्यानेडियन नागरिक राणा अमेरिकी जेलमा थिए। अमेरिकामा राणालाई 2013मा उनका साथी डेभिड कोलम्यान हेडलीसँगै मुम्बई आक्रमण गर्ने र डेनमार्कमा आक्रमणको योजना बनाएकोमा दोषी ठहराइएको थियो। यी मुद्दाहरूमा तहब्बुर हुसेन राणालाई अमेरिकी अदालतले 14 वर्षको जेल सजाय सुनाएको थियो। एनआईएले सामाजिक सञ्जाल प्लेटफर्म एक्स मार्फत तहब्बुर राणालाई नयाँ दिल्लीको आईजीआई आइपुगेपछि औपचारिक रूपमा पक्राउ गरेको जानकारी दिएको छ। तहब्बुर राणालाई एफबीआईले अक्टोबर 2009मा अमेरिकाको सिकागोमा पक्राउ गरेको थियो। अब विश्व समाचारमा अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामा र उनकी श्रीमती मिशेल ओबामा बीच सम्बन्ध विच्छेद बारेको खबर। मिशेल र ओबामा बीच सम्बन्ध विच्छेद बारेको खबरका बीच मिशेल ओबामाले यस अफवाहबारे प्रतिक्रिया जनाएकी छिन्। अभिनेत्री सोफिया बुशको पडकास्टमा बोल्ने क्रममा मिशेलले विगतमा कैयौं हाई प्रोफाइल कार्यक्रमहरूमा आफ्नो सम्बन्ध विच्छेदका कारण नभई आफैलाई ध्यान दिनका लागि अनुपस्थित रहेको बताइन्। मिशेल ओबामाले भनिन्, अब म आफ्नो क्यालेन्डर आफै नियन्त्रण गर्छु। म धेरै वर्ष पहिले नै आफूलाई यो स्वतन्त्रता दिन सक्थेँ, तर म त्यसो गर्न सक्दिनथेँ। मैले केटाकेटीहरूलाई बहाना बनाएर उनीहरूमाथि फोकस गरे। बराक ओबामा र मिशेल ओबामालाई एक आदर्श जोडी मानिन्छ, तर विगतमा कैयौं हाई प्रोफाइल कार्यक्रमहरूमा मिशेल अनुपस्थित थिइन्, बाराक एक्लै देखिएका थिए। यसले उनीहरूको सम्बन्ध विच्छेदको हल्ला झनै फैलिएको थियो। मिशेल ओबामा राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहण समारोहमा उपस्थित भएनन्। जनवरीमा पूर्व राष्ट्रपति जिमी कार्टरको अन्त्येष्टिमा पनि बाराक ओबामा एक्लै गएका थिए। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले प्यालेस्टाइनलाई मान्यता दिने कुरा गरेका छन्। प्यालेस्टाइनलाई मान्यता दिने योजना फ्रान्सले बनाइरहेको र जुनमा न्युयोर्कमा हुने संयुक्त राष्ट्रसंघको सम्मेलनमा यसको घोषणा गर्न सकिने एक मिडिया च्यानलसँग कुरा गर्दै उनले भने, हामीले प्यालेस्टाइनलाई मान्यता दिने दिशामा अगाडि बढ्नुपर्छ र हामी आगामी महिनाहरूमा त्यसो गर्नेछौँ। अझ अगाडि उनले भनेका छन्, म्याक्रोन हालै इजिप्टको भ्रमणमा गएका थिए। म्याक्रोनले भने, हाम्रो लक्ष्य साउदी अरबसँग संयुक्त राष्ट्र सम्मेलनको अध्यक्षता गर्नु हो, जहाँ हामी कैयौं पक्षले मान्यता दिनेछौँ। उनले भने, म यस कारण पनि यो गर्नेछु किनभने हामीलाई लाग्छ कि यो गर्नु सही हुनेछ। प्यालेस्टाइनलाई मान्यता दिएर फ्रान्सले इजरायलको अस्तित्वलाई अस्वीकार गर्न सक्दैन। फ्रान्स लामो समयदेखि इजरायल प्यालेस्टाइन द्वन्द्वमा दुई राज्य समाधानको समर्थक रहँदै आएको छ। यद्यपि यदि फ्रान्सले प्यालेस्टाइनलाई मान्यता दियो भने यो एक ठूलो नीतिगत परिवर्तन हुनेछ र इजरायल रिसाउने जोखिम पनि छ। लगभग 150 देशहरूले प्यालेस्टाइनलाई मान्यता दिएको छ। यसमा आयरल्यान्ड, नर्वे, स्पेन आदि पनि छन्। इजरायलले 2023 को अक्टोबर 7 मा गाजामा बमबारी गरेर हजारौं मानिसहरूलाई मारेपछि गत वर्षको जुनमा स्लोभेनियाले पनि प्यालेस्टाइनलाई मान्यता दिएको थियो। अब डोमिनिकन रिपब्लिकको दुखद खबर। डोमिनिकन रिपब्लिकको एक नाइट क्लबमा भवनको छत खस्दा मृत्यु हुनेको संख्या 200 नाघेको छ। सांगीतिक कार्यक्रम भइरहेको समयमा मंगलबार बिहान भवनको छत खसेको थियो। सरकारले 3 दिनको राष्ट्रिय शोक घोषणा गरेको सीएनएनले जनाएको छ। डोमिनिकन रिपब्लिकको राजधानी सान्टो डोमिङ्गोमा रहेको जेट सेट नाइट क्लबको छत झरेपछि उक्त घटना भएको थियो। ज्यान गुमाउनेमा धेरै महिला रहेको बताइएको छ। घटना मंगलबार बिहान 12:34 बजे गायक रवि पेरेजको कार्यक्रमको बेला भएको थियो। कार्यक्रम सुरु भएको केही सेकेन्डमै उक्त भवनको छत झरेको थियो। घटनामा अमेरिकाको मेजर लिगका पूर्व बेसबल खेलाडी ओक्टाभियो डोटेलको पनि मृत्यु भएको थियो। अब युक्रेन युद्धलाई लिएर जेलेन्स्कीमाथि खनिएको चीनको खबर। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको दावीप्रति आपत्ति जनाएका छन्। भोलोदिमिर जेलेन्स्कीले बुधबार युक्रेन विरुद्धको युद्धमा कम्तीमा 155 चिनिया नागरिकहरू रुसको तर्फबाट लडिरहेको दावी गरेका थिए। समाचार एजेन्सी रोइटर्सका अनुसार युक्रेनको दावीपछि चीनले बिहिबार प्रतिक्रिया जनाएको छ र यसलाई गैर जिम्मेवार टिप्पणी भनेको छ। म दोहोर्याउन चाहन्छु कि चीन युक्रेनमा द्वन्द्वको प्रवर्धक होइन, न त चीन कुनै पनि द्वन्द्वमा भाग लिइरहेको छ। हामी यस संकटको शान्तिपूर्ण समाधानको दृढ समर्थक हौं। एजेन्सीका अनुसार विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले भने, हामी सम्बन्धित पक्षहरूलाई चीनको भूमिकालाई सही र गम्भीरतापूर्वक बुझ्न र गैर जिम्मेवार टिप्पणीहरू जारी नगर्न आग्रह गर्दछौं। भारतको बिहारका धेरै जिल्लामा आँधीबेरी र चट्याङका कारण 25 जनाको मृत्यु भएको छ। बिहार मुख्यमन्त्री कार्यालय बिहार सीएमओद्वारा जारी विज्ञप्ति अनुसार नालन्दामा सबैभन्दा बढी 18 जनाको मृत्यु भएको छ। नालन्दा बाहेक सिवानमा 2, कटिहार, दरभंगा, बेगुसराय, भागलपुर र जेहानाबादमा एक-एक जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आँधीका कारण नालन्दा जिल्ला सबैभन्दा बढी प्रभावित भएको छ। यहाँ 18 जनाले ज्यान गुमाएका छन्। यीमध्ये 6 जनाको मृत्यु केवल रुख ढलेर ज्यान गएको समाचारमा उल्लेख छ। मुख्यमन्त्री नीतिश कुमारले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै मृतकहरूप्रति संवेदना व्यक्त गरेका छन्। मुख्यमन्त्रीले परिवारलाई प्रति परिवार 4 लाख रुपैयाँ आर्थिक सहयोगको घोषणा गरेका छन्। स्पेनी सरकारले क्याटलोनियाको एस्को आणविक ऊर्जा केन्द्र नजिकै हरित हाइड्रोजन र मिथानोल उत्पादन गर्न 320 मिलियन युरो भन्दा बढीको प्रमुख नवीकरणीय ऊर्जा परियोजनालाई अनुमोदन गरेको छ। म्याड्रिड आधारित कम्पनी अल्केमियाको नेतृत्वमा रहेको सोफिया परियोजना स्पेनको पारिस्थितिक संक्रमण र जनसांख्यिकीय चुनौती मन्त्रालय मार्फत युरोपेली संघको अर्को पुस्ता कोषबाट कोष प्रदान गरिएको तारागोनामा दुई पहलहरूमध्ये एक हो। परियोजनामा हरित हाइड्रोजन उत्पादन गर्न 160 मेगावाटको इलेक्ट्रोलाइजरको निर्माण साथै यसलाई हरियो मेथानोलमा रूपान्तरण गर्न नजिकैको प्लान्टको निर्माण समावेश छ। दुवै सुविधाहरूले यसको औद्योगिक क्षेत्रमा लगभग 7 हेक्टर ओगटेका हुनेछन्। तिनीहरू छिमेकी आरागोनमा 3 हावा फार्महरूबाट नवीकरणीय बिजुलीद्वारा सञ्चालित हुनेछन्, जसको संयुक्त क्षमता 252 मेगावाट हुनेछ। अल्केमियाले एस्को साइटले वार्षिक 19,000 टन हरित हाइड्रोजन उत्पादन गर्ने अपेक्षा गरेको छ, जुन नजिकैको तारागोना बन्दरगाह मार्फत निर्यातको लागि 1,25,000 टन हरित मेथानोलमा रूपान्तरण गरिनेछ। परियोजनाले विकासको क्रममा 630 रोजगारी सिर्जना गर्ने र 2029मा सञ्चालनमा आएपछि 240 निरन्तर पदहरू सिर्जना गर्ने तयारी गरेको छ।
अब तुर्कीको कोइला खानीको खबर। स्थानीय अधिकारीहरूका अनुसार बिहिबार तुर्कीको अंकारा प्रान्तको बेपुजारी जिल्लामा भूमिगत कोइला खानी भत्किँदा 14 कामदार घाइते भएका छन्। यो घटना उत्पादन मेसिनरी हाउसिङ सेक्सनमा भएको थियो र भत्किँदा 29 कामदार उपस्थित रहेको प्रान्तीय गभर्नर वासिप शाहीले बताएका छन्। घाइते कामदारहरूलाई अस्पताल लगिएको छ। तीमध्ये दुईजनाको अवस्था गम्भीर रहेको उनले बताए। स्थानीय मिडियाले रिपोर्ट गरे अनुसार अग्नि नियन्त्रक, स्वास्थ्य एकाइ, जेन्डरमेरी र विपद तथा आपतकालीन व्यवस्थापन टोलीहरू तुरुन्तै घटनास्थलमा पठाइएको थियो। बेपुजारी जिल्लाका गभर्नर वेदत यिलमाजले ग्यालरीभित्रको हावाको पकेटबाट भएको ग्यास विस्फोटका कारण भत्किनुलाई जिम्मेवार ठहराउँदै आवश्यक सावधानी अपनाइएको बताएका छन्। प्यालेस्टाइनी स्रोतहरूको बिहिबार इजरायली अधिकारीहरूले दक्षिणी गाजाको खान युनिसको उत्तर पूर्वमा रहेको सानो क्रसिङ किसुफिम हुँदै 10 प्यालेस्टाइनी कैदीहरूलाई रिहा गरेको बताएका छन्। प्यालेस्टाइनी एन्क्लेभमा इजरायली स्थल कारवाहीको क्रममा पक्राउ परेका यी कैदीहरू मध्य गाजाको देइर अल बलाह स्थित अल अक्सा अस्पतालमा पुगेका छन्। उनीहरूलाई जेलको पोसाक लगाएर स्वास्थ्य अवस्था कमजोर भएको अवस्थामा बसबाट ओर्लिएको देखिएको थियो। इजरायली सेनाले अक्टोबर 2023 देखि गाजामा आफ्नो स्थल आक्रमणको क्रममा हजारौं प्यालेस्टाइनीहरूलाई हिरासतमा लिएको छ। अर्कोतर्फ स्थानीय स्वास्थ्य अधिकारीहरूले बिहिबार रिपोर्ट गरे अनुसार गाजापट्टीमा इजरायली हवाई आक्रमणमा विगत 24 घण्टाभित्र कम्तीमा 40 जना प्यालेस्टाइनीहरू मारिएका छन्, 146 जना घाइते भएका छन्। अब इजिप्टको खबर। इजिप्टको वार्षिक मुख्य मुद्रास्फीति मार्च 2025मा 13.1% पुगेको छ, जुन फेब्रुअरीमा 12.5% थियो। मासिक आधारमा फेब्रुअरीको तुलनामा मार्चमा उपभोक्ता मूल्यहरू 1.5%ले बढेको छ। मासिक वृद्धि मुख्यतया खाद्य र पेय पदार्थ वर्गमा 2.9%ले वृद्धि भएको कारणले भएको हो। त्यो समूहभित्र फलफूलको मूल्य महिना दर महिना 23.6%ले बढेको छ, जबकि तरकारीको मूल्य 3.1%ले बढ्यो भने मासु र कुखुराको मूल्य 2.8%ले बढेको छ। उल्लेखनीय वार्षिक वृद्धि देखाउने अन्य क्षेत्रहरूमा यातायात र सञ्चार 29.5%, स्वास्थ्य सेवा 25.5%, सुर्तीजन्य 26.2% र होटलहरू 26% समावेश थिए। आवास, पानी, बिजुली, ग्यास र इन्धन डिभिजनहरूमा वार्षिक 17.4% वृद्धि रेकर्ड गरिएको छ। मुख्यतया ऊर्जा मूल्यमा 36.5% वृद्धि भएको छ। संयुक्त राज्य अमेरिका र रुस बीच बिहिबार तुर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलमा कूटनीतिक नियोगहरू पुनर्स्थापित गर्ने सम्बन्धमा दोस्रो चरणको वार्ता सम्पन्न भएको छ। अमेरिकी प्रतिनिधि मण्डलले रुसी पक्षसँग लगभग 5 घण्टाको बैठकपछि दिउँसो इस्तानबुल स्थित रुसी वाणिज्य दूतावास छोडेको थियो। वार्तापछि कुनै प्रेस ब्रिफिङ भएन, तर नाम नछाप्न चाहने एक कूटनीतिक स्रोतका अनुसार रुसी पक्षबाट एक विज्ञप्ति तयार पारिएको थियो। छलफलको प्राथमिकता एकअर्काको देशमा रहेका दूतावास र वाणिज्य दूतावासहरूको कामलाई असर गर्ने मुद्दाहरूलाई सम्बोधन गर्नु हो। अमेरिकी विदेश विभागले जोड दिएको छ कि वार्ताहरू कूटनीतिक सञ्चालनहरूमा मात्र सीमित छन्। इजिप्टको स्थानीय रेलवेलाई स्तरोन्नति गर्न इजिप्सियन राष्ट्रिय रेलवेले बिहिबार संयुक्त राज्य अमेरिकाको प्रगति रेल लोकोमोटिभसँग 3वटा सम्झौतामा हस्ताक्षर गरेको छ। हस्ताक्षर इजिप्टका उद्योग तथा यातायात मन्त्री कामेल एल वजीर र इजिप्टका लागि अमेरिकी राजदूत हेरो मुस्तफा गर्गले गरेका छन्। 23 करोड 50 लाख डलरको सम्झौताले 100 हेन्सेल लोकोमोटिभलाई आधुनिकीकरण गर्नेछ। 15 वर्षको लागि 141 लोकोमोटिभका लागि स्पेयर पार्ट्स आपूर्ति गर्नेछ र 10 वर्षमा प्राविधिक सहयोग प्रदान गर्नेछ। मन्त्री एल वजीरले यी सम्झौताहरू विकासलाई अगाडि बढाउन सक्षम यातायात क्षेत्रको बढ्दो आवश्यकताहरू पूरा गर्न हालको लोकोमोटिभ फ्लिटलाई समर्थन गर्ने, सेवा सुधार गर्ने र यात्राहरूको संख्या बढाउने योजनाको हिस्सा रहेको बताएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।